मान्छेहरू पीडित। उहाँले झन् पुरै गाउँ गएको रहेछ कि,
गाउँ गएको।
दुईवटा बस रिजर्भ गरेर गएको रहेछ।
गोरखपुर भनेर।
गोरखपुर भनेर।
गोरखपुर भनेर।
सुनेपछि त्यो खबर पायो। पाउँदाखेरि त फेरि अब सबै फिर्ता त्यहाँबाट तिनीहरूलाई चाहिँ चुनेछ कि को को जाने भनेर।
फिर्ता भयो, ल हेर। कस्तो समस्या।
अनि तिनीहरूको आठजना रहेछ। अनि तिनीहरूले त्यो परिवारले पनि कता कता नम्बर खोजेर चाहिँ मलाई फोन गरे कि, ल तिमी आउनुहोस्, अब यस्तो यस्तो कुराहरू बन्दै रहेछ, अब हामी यहाँबाट बस या केही पनि रिजर्भ गरेर हामी चाहिँ वहाँ फोर्टिन जाने, सपोर्ट जाने भने। हुन्छ नि, ल तपाईँ त्यहाँ गाडी बन्दोबस्त गर्नु, म पनि आएँ, अब हामी दुईवटा परिवारसँगै जाऊँ त भन्ने कुरो भयो। अनि गएँ। उहाँ आर्मी भिजन पुग्ने बेलामा तपाईँहरू चाहिँ फेरि फोर्टिन जाने होइन, तपाईँहरू चाहिँ सेन्टरमा, के अरे, गोरखपुरमा रिपोर्ट गर्नुहोस् भन्यो।
सेन्टर जाने, के अरे, गोरखपुर जाने। ल हेर्नुहोस् न।
जहाजमा जाने, त्यहाँबाट फ्लाइटमा जाने भन्यो।
ल हेर।
अरे यार, त्यहाँ कहाँ कहाँ प्लानिङ भएको, मैले मामालाई कतिचोटि कुरा गरेँ, मैले यस्तो भयो त्यो भयो, मैले हमेसा म टचमा थिएँ मामासँग। त्यहाँबाट अब ल एक मतलब यस्तो ठिकै भयो त नि भन्दै गएँ। अब त्यो मान्छेहरूसँग त्यो फोन नम्बर मैले पाइसकेको थिएँ, कुरा भयो, ल यस्तो भन्छ त, त्यस्तो भन्छ भनेर गएँ। फेरि उहाँ त्यो तानसेनभन्दा मुनि पुग्दाखेरि त तपाईँहरू त्यता होइन, फेरि फुर्टिन जाने भन्यो।
यस्तो झ्याउ गरेको नि।
हेर्नुहोस् है, यति झ्याउ भएको छ। त्यहाँबाट गएँ त नि, अब त्यो पनि क्यान्सल भयो। त्यस्तै बुटवलभन्दा अलिक माथि पुग्दाखेरि के भयो, तपाईँहरू रिपोर्ट त्यहीँ गर्ने, फेरि जिआरडी कुनाघाटमा रिपोर्ट गर्ने हो। त्यो दिनमा चाहिँ यहाँको एडम अफसरको यहाँ फोन आएको थियो, मैले उसलाई फोन गरेँ। त्योभन्दा पहिला चाहिँ चेन्ज हुन्थ्यो, साहब हामी के गर्ने, फोर्टिन जाने, तपाईँहरू यता नआउनुहोस् उता जानुहोस् भन्यो। पछि चाहिँ मैले फेरि फोन गरेँ, तपाईँ यतै आउनुहोस्, रिपोर्ट यहाँ गर्नुहोस् भन्यो। अनि त्यहाँ पुग्यो हामी त्यस्तै 9 बजीतिर, 8:30 बजीतिर हामी उहाँ जिआरडीको गेट अगाडि पुग्यौँ। गेट अगाडि पुग्दाखेरि ल हामी बस्ने रहेछ उता घ्याङघरतिर। हो। त्यहाँबाट एउटा चाहिँ अब सबैको चाहिँ के अरे, मान्छेको स्ट्रेन्थ दिएपछि तिनीहरूले एउटा गाडीको बन्दोबस्त, बसको बन्दोबस्त गर्यो। अब त्यो रातभरि गऱ्यो। अनि बस चाहिँ राम्रै हो, एसी बस हो। सिट चाहिँ अलिक त त्यस्तै हो, अलिक स्ट्यान्डिङ सिट थियो। सिटिङ सिट थियो, मतलब अति यस्तो आरामदायक थिएन कि।
आरामदायक।
एसी त थियो। त्यहाँबाट अब बिहान हामी 7 बजे हामी त चाहिँ अब जाने भएपछि अब जति चाँडो चाहिँ गन्तव्यसम्म पुग्न पाए हुन्थ्यो भन्ने हाम्रो सोचाइ। अब त्यो फौजी चाहिँ अब त्यो कागज कारबाही गर्दा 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 12 बजी हेऱ्यो। हो। अब सुत्ने व्यवस्था यताउता त त्यहीँ थियो घ्याङघरमा। अनि हामीलाई कागजपत्र पनि दियो। यस्तो छ, केही चिजहरूमा चाहिँ सिभिल र फौजमा चाहिँ अलिकति मतलब हामी एकदम सही हो, हामी चाहिँ सही काममा मतलब गएको, तर चाहिँ अलिकति काज कारबाही गर्दाखेरि सिभिलसँग चाहिँ टर्म अलिकति मिल्दैन क्या। किन मलाई त कागज दियो, अनि त्यो सबैको हेड चाहिँ म एउटा एक्स सुबेदार भएको हुनाले मलाई जिम्मा दियो क्या। मलाई पैसा पनि दियो, 30,000 पैसा दियो। अनि त्यहाँनिर चाहिँ सबै चाहिँ पीडित परिवारलाई चाहिँ 10-10 हजार रुपियाँ दियो, मलाई चाहिँ 30,000 रुपियाँ दियो। 30,000को काम चाहिँ अब त्यहाँको त्यो यहाँबाट उहाँसम्म बसको चाहिँ तेल अनि उहाँहरूको खाना। अनि हुन्छ त नि भन्यो, अब मैले 30,000 रुपियाँ लियो, अनि त्यो कागजपत्र लियो। अब इन्डियामा के छ भने एउटा टोल ट्याक्सको उ छ कि बाटोमा, जस्तै हिँड्दै गयो, एउटा स्टेट आयो, स्टेट सुरु हुन्छ टोल ट्याक्स, स्टेट खतम हुन्छ टोल ट्याक्स, यस्तो बाटोको चाहिँ पैसा दिनुपर्छ। त्यो बाटो बच्नलाई चाहिँ डिफेन्सले चाहिँ हामीलाई के दियो, कागज दियो। त्यो कागज यस्तो रहेछ, कागज एकदम सही हो, त्यो छ कागज यहाँ मैले अहिले ल्याएँ। त्यो कागज मैले जब टोल ट्याक्समा देखाउँछु त सही छ त्यो कागज, तर अलिकति के छ भने हामीले चाहिँ त्यो एउटा सिभिल गाडी त्यसलाई चाहिँ सिभिलबाट हामीले हायर गरेको, लिएको के, हाम्रो चाहिँ 41 GR को चाहिँ शहीद परिवारलाई लिएको। तर के छ भने अलिकति नियम कानुनले गर्दाखेरि सिभिल गाडी चाहिँ बस चाहिँ हामीले हायर गर्न सक्छ, तब सक्छ। अलिक कानुनहरू चाहिँ जब चाहिँ युद्धको बेलामा, होइन, जब कोही यस्तो यस्तो बेलामा कि,
बेलामा मात्रै।
तर चाहिँ यो बेलामा चाहिँ अलिक रहन्छ। तर फेरि पनि उसलाई चाहिँ ठाउँ ठाउँमा भन्दै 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 गएर चाहिँ उहाँसम्म हामी पुग्यौँ। कति जोड्यो, हात जोड्यो, उसलाई जोड्यो, जोड्यो, गर्यो, उहाँलाई थाहा छ।
कोहीसँग झगडा नि गऱ्यो होइन। अब के हो भने अब जिम्मेदारी दिएपछि त अब त्यसलाई।